उनीहरूलाई मार्ने सुनियोजित षड्यन्त्र रहेछ, मार्ने के, किनभने उनीहरूलाई 4 किलोमिटरसम्म खेदाएको छ।
ढुङ्गाले हाने, लाठीले हाने, हान्दा हान्दा अगाडि जाँदा जाँदा भेरी नदीसम्म लगियो, कहीँ जाने ठाउँ दिएन। हाम फरालिसकेपछि नि आएर कुटी कुटी मारे,
पानीमा डुबेकोलाई पनि झिकेर ल्याएर कुट्नुले उनीहरूको नितान्त आएका जति जम्मैलाई मार्ने भन्ने यो विभत्स घटना हो। यो घटनालाई हामीले नरसंहारको रूपमा पनि लिन सक्छौँ। डुमको सन्तान आजदेखि नबाँच्ने भयो भन्नुभयो उहाँले गालीमै पनि।
कुटी कुटी मारिन्छ। धेरै व्यक्तिहरू मुखदर्शक भएर हेर्ने गर्छन्, धेरै व्यक्तिहरू रमिते भएर हेर्ने गर्छन्। ती हेर्ने मुखदर्शक व्यक्तिहरू, ती रमिते व्यक्तिहरू, तिनीहरूलाई दोषीको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
कहीँ मान्छे मारिराखेको काटिराखेको छ, म त्यहाँ उपस्थित भएको छु, तर मैले त काट्या होइन नि भनेर ऊ दोषबाट उम्किन पाउँदैन। किन मान्छे मुखदर्शक भए भन्दा हिजो द्वन्द्वकालमा कोही मानिसलाई दिउँसै 12 बजे लगेर चौतारामा रेटी रेटी दसैँ तिहारको खसी बोका जस्तो काटिरहँदाखेरि त्यहाँका मान्छे मुखदर्शकै बनेका हुन् नि त। त्यो बेला त्रासले मुखदर्शक भए। आज त्यही पार्टीका मान्छे शासन सत्तामा भएको हुनाले सायद मलाई लाग्छ आशले मुखदर्शक भइरहेछन्। हेऱ्यो
लोकतन्त्र आए पनि, प्रजातन्त्र आए पनि, गणतन्त्र आए पनि त्यो जनताको स्वतन्त्रता चाहिँ आएन, छैन
होइन, त्यो आएन आएन। बाँकेमा रहेको सिडिओलाई राति नै सरुवा गरेर ल्याएर अनि यहाँ ल्याएर नाटकीय ढङ्गले एउटा समिति बनाएर त्यसलाई ढाकछोप गर्ने प्रयत्न गर्दैछ सरकार।
उनीको।
हत्याको छानबिन गर्न हत्यारालाई दियो भने मृतक दोषी ठहर्छ भन्छ होइन। दरबार हत्याकाण्ड दिपेन्द्र दोषी ठहरियो नि त। दुईजना मान्छे तरकारी किन्न हिँडेका मान्छेलाई समातेर चाहिँ उठबस गराउँछ, घरमा पठाउँछ। 18 जना युवाहरू हिँड्दै गर्दा अनि 300 मान्छे भिड लाग्दा प्रहरी नपुग्ने। यसमा कतै न कतै सरकारका संयन्त्रहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छ। हामीले सबै विश्वका राम्रा गुण भएका जति सबैलाई मिलाएर ऊँट जस्तो संविधान बनायौँ। जमिन बाँड्दाखेरि त देखिहाल्नु भएको छ, अब विष्णु पौडेलजीहरू जस्ता मान्छे सुकुम्बासीको जमिन लिन्छन् होइन, घर बनाउँछन्, तर दलितलाई जमिन बाँडिँदैन। चर्चितै भएको छ, सनपाल कामी हान्छ दामी भन्छन् होइन। दलित समुदायको अवस्था बदलौँ, नाम आफै बदलिन्छ। त्यही गृह मन्त्रालयको संयन्त्र काम नलागेर आज त्यहाँ अन्याय भएको छ, घटना घटेको छ, मानिसहरूको चाहिँ सामूहिक हत्या भएको छ। अब त्यही गृह मन्त्रालयको फेरि एउटा सानो पकेटमा मन परेका कर्मचारी राखेर समिति बनाउनुको अर्थ त ढाकछोप गर्नु नै हो।
दर्शकवृन्द नमस्कार, म दिनेस सुबेदी यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। जेठ 10 गते रुकुमको सोतीमा एउटा आताताई र बर्बर घटना घट्यो, जसमा 3 जना व्यक्तिहरू मारिए, 3 जना व्यक्तिहरू बेपत्ता भएका छन्। ती 3 जना व्यक्तिहरू बेपत्ता भएकामा पनि उनीहरूलाई मारेर बेपत्ता पारिएको भन्ने कुरा आएको छ। केही व्यक्तिहरू घाइते भएका छन्, केही व्यक्तिहरू सख्त घाइते भएका छन्। जाजरकोटका नमराज विकसहितका व्यक्तिहरू मारिएका छन्। प्रेम र जातीय छुवाछुतबाट सृजित यस अमानवीय घटनाको विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस कार्यक्रममा बोल्नको लागि नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मीनबहादुर विश्वकर्मा उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। मीनबहादुर विश्वकर्माज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो जेठ 10 गते रुकुमको सोतीमा एकदमै अमानवीय घटना घट्यो।
हो
आजको दिनसम्म दलित समुदायले मानव समुदायमा एकदम कलङ्कको रूपमा रहेको जातभातको कारणबाट दलित समुदायले थुप्रै पीडाहरू भोग्दै आउनुभएको अवस्था छ। आज पनि एकजना दलित केटाले कथित माथिल्लो जात भनिएको परिवारको सदस्यसँग प्रेम गर्दाखेरि मर्नुपर्ने अवस्था सिर्जना भयो। उहाँ मात्र मर्नुपर्ने अवस्था भएन, 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ, 3 जना बेपत्ता भएको अवस्था छ, 2 जना व्यक्ति त सख्त घाइते भएका छन् भन्ने कुरा आएको छ।
हो।
सुरुमा यो घटनालाई यहाँले कसरी लिनुभएको छ?
होइन, नेपालको इतिहासमा नेपाली समाजको विकास क्रमलाई, नेपाली सभ्यताको जुन हामी गौरव गर्छौँ र आजसम्म नेपालमा जाति, धर्म, वर्ण, सामाजिक रीतिथिति, परम्पराको जुन विविधता छ, यो विविधता नै हामी बीचको एकता हो भनेर हामीले जसरी गौरव गरिराखेका थियौँ, त्यो माथि भयङ्कर ठुलो कठोर प्रहार भयो र मानव सभ्यताकै इतिहासमा यो एकदम कलङ्कित र नेपाली समाजमा कालो धब्बाका रूपमा अत्यन्त निन्दनीय र भर्सना योग्य घटना हो यो।
र सिङ्गो नेपालको संसद चाहिँ यो घटनालाई भर्त्सना गरेका छ, सांसदहरूले भर्त्सना गर्नुभएको छ।
रुकुमको सोतीको घटनाको कुरा गर्दा नमराज विक जाजरकोटका थिए। उनले सुषमा मल्लसँग चाहिँ उनले प्रेम गर्थे। सुषमा मल्लले मलाई लिन आऊ भनेर नमराज विकलाई भनिन्। त्यसपछि नमराज विक असुरक्षाको डरले अथवा उनलाई लिनको लागि एउटा बिहे गर्ने हिसाबमा 18 जनाको टोलीसहित लिएर गए।
अनि यसलाई त
एकाएक उनीमाथि आक्रमण भयो।
होइन, यसलाई यसरी नै बुझौँ, धेरै गहिरो रूपमा भन्दा पनि जाजरकोट रानागाउँका नवराज विक र होइन रुकुम चौरझारीकी सोतीकी सुषमा मल्लका बिचमा त्यो भेरी नदीको मात्रै वारिपारी हो। हेर्ने हो भने दूरी धेरै टाढा छैन, वारिपारी मात्रै जस्ट एउटा नदीको वारिपारी हो। उनीहरू जाजरकोटबाट चौरझारीमा फुटबल भलिबल खेल्न आउने र त्यो बेलामा भेटघाट हुने र यताका चौरझारीका मानिसहरू पनि चाहिँ जाजरकोटतर्फ गएर खेल्ने, भेट्ने, मेलाहरू बजारहरूमा हिँड्ने। उनीहरूको 1-1.5 वर्ष झन्डै 2 वर्ष अगाडि खेल खेल्न आउँदा राम्रो खेलाडी हो फेरि नवराज, भलिबलको फुटबलको राम्रो खेलाडी, त्यो भएको नाताले एकदम युवाहरूका बिचमा पनि आकर्षक, प्रभावशाली, अलिकति मान्छे क्रियाशील, त्यो भएको हुनाले उनी राम्रो उनी आकर्षित भइन्।
हेर्दा पनि राम्रै देखिन्छन् उनी।
आकर्षित भइसकेपछि यिनीहरूको प्रेम सम्बन्ध साथीहरूका माझमा थाहा भयो, सबैलाई थाहा भयो। थाहा भइसकेपछि यतिसम्म यिनीहरू नजिकिए कि सुषमा मल्ल गएर नवराजका घरमा 2 दिन 3 दिनसम्म पनि बस्ने, एक वर्ष अगाडिको घटना। त्यस पछाडि नवराज पनि यतातिर रुकुम आउँदाखेरि बजारमा भेट्ने, बस्ने, चिया खाने, रेस्टुरेन्ट, होटल, साथीभाइहरूसँग सामाजिक ठाउँहरूमा, सार्वजनिक ठाउँहरूमा भेटघाट गर्ने, त्यो कुरा चाहिँ घरमा पनि थाहा भयो, सुषमाको घरमा पनि थाहा भयो, नवराजको घरमा पनि थाहा भयो।
उनीहरूको प्रेम सम्बन्ध 2 वर्ष अगाडिदेखि थियो।
2 वर्ष अगाडिदेखिको उसमा
सुषमा नमराजको घरमा पहिलेदेखि जाने आउने गर्थिन्, रात पनि बस्थिन् उनी।
जाने आउने र रात बस्ने पनि, बास बस्ने, रात बस्ने 2-3 दिन
तर सुषमाको घरमा नमराज चाहिँ जाने गरेका थिए कि थिएनन्?
गरेको थिएनन्। र भयो के भने त्यो कुरा थाहा हुँदै गएपछि एकान्त दोकान मैदान साथीहरूबाट थाहा भयो कि सुषमा र नवराजको बिचमा प्रेम सम्बन्ध छ र यिनीहरूको सम्बन्ध चाहिँ बिहाबारीमै पनि रूपान्तरण हुन सक्छ भन्ने थाहा भइसकेपछि एक दिन बजार आएको, रुकुम बजार चौरझारी बजार आएको बेला सुषमाको दाजुलाई थाहा भयो नवराज यहीँ छ। बजारमा भेट भयो। भेट भएपछि उसले चाहिँ नवराजलाई अत्यन्तै बेइज्जतीपूर्ण ढङ्गबाट कुटपिट गर्ने, बजारको बिचमा कुटपिट गर्ने र कपाल सपाल काटिदिने र पक्रेर लगेर पुलिसमा बुझाइदियो, यसको चाहिँ मेरो नाबालक बहिनीलाई यसले ललाइ फकाइ गरेर बिहा गर्ने कुरा गर्छ।
त्यो कति महिना अगाडिको केस थियो?
यो एक वर्ष अगाडिको, एक वर्ष अगाडि।
1 वर्ष अगाडि।
त्यो भइसकेपछि चाहिँ पुलिसमा गए, पुलिसमा पक्रेर लगिसकेर सुषमालाई पनि लगे र लगेपछि अब प्रहरीमा दुवैको उमेर हेर्दा एउटाको उमेर 17 वर्षभन्दा 18 वर्षभन्दा कम, अर्कोको उमेर पनि 20 वर्ष नपुगेको, नवराजको पनि 20 वर्ष नपुगेको। त्यो भइसकेपछि दुवै चाहिँ नाबालकदेखि अथवा विवाह गर्न अयोग्य भए। त्यसो भएपछि चाहिँ एउटा कागज बनाएर दुवैको बिचमा सहमति गरियो, उमेर पुगेपछि तिमीहरूकै विवाह गरिदिने हो, एकअर्काको विवाह गरिदिने, बाचा बन्धन गर्दै प्रतिबद्धता गर्दै बाबुआमाले आफआफ्ना छोराछोरी जिम्मा लिएर लाने भनेर लगे। जिम्मा लिइसके। त्यस पछाडि त झन् उनीहरूलाई ढुक्क के भयो भने आखिर पछि हामी नै विवाह गर्ने हो, हाम्रै बिचमा विवाह हुन्छ भने चाहिँ उनीहरूको व्यवहार चाहिँ आहार विहार व्यवहार चाहिँ झन् सरल हुन थाल्यो। भित्री अन्तर्मनदेखि नै सुषमाको परिवारलाई चाहिँ नवराज विकसँग छोरीले बिहा नगरिदियोस्, यो तल्लो जातकोसँग बिहा नगरिदियोस्। अब उनीको आर्थिक अवस्था पनि कमजोर, सामाजिक अवस्था पनि अब हाम्रो अहिलेको प्रचलित सामाजिक अवस्थाले कमजोर नै ठानिने दलित समुदायको मान्छे भएको कारणले भित्रैदेखि विवाह गराइदिने मन थिएन, विवाह नहोस् भन्ने पक्षमा देखिन्छ। तर के गर्ने भन्दा कानुनले जातका आधारमा म कामीलाई छोरी दिन्न भन्न त नमिल्ने, सुनारलाई छोरी दिन्न भन्न नमिल्ने, त्यसो भएको हुनाले के बहाना खोजौँ भनेकोमा प्रहरीमा खाता पल्टाएर हेर्दा उमेर नपुगेको देखियो।
उमेर नपुग्यो।
त्यसो भए यो तत्कालको घटना टार्नका लागि अहिले उमेर नपुगेको भनिराखौँ र छुटाउँ र पछिल्ला दिनमा चाहिँ अब 1-1.5 वर्षभित्र उमेर पुग्दा 20 वर्ष पुग्दा ओर्दा त म त सम्झाइहाल्छु छोरीलाई, अन्तै विवाह गरिदिइहाल्छु भन्ने सायद उनीहरूको योजना बन्यो र त्यो योजनाका आधारमा तत्कालको टारे यिनीहरूले। र पछिल्ला दिनमा घरमा गइसकेपछि चाहिँ नवराजको आमाले सुषमा र नवराजलाई सँगै राखेर 3 दिन बसेपछि चाहिँ ए नवराज यो के गरेको तैँले, अर्काको बढेको छोरी चेली, अविवाहित चेली यहाँ लिएर घरमा 2 दिन 3 दिन राख्नुहुन्छ, यो समाजले थाहा पायो भने के हुन्छ? भोलि उनीहरूको परिवार त ठुलो जातका ठुला मान्छे, सहरमा बस्ने पोलिटिकल पहुँच भएका मान्छेहरू छन्, अप्ठ्यारो पर्ला है तँलाई, त ख्याल गर भनेर गाली गर्दाखेरि चाहिँ सुषमाले नै आफू अगाडि बढेर के भनेकी छिन् भने होइन मेरो त्यस्तो हुँदैन, मेरो त घरमा राजनीतिक परिवार हो, मेरो बुवाले चाहिँ पहिले चाहिँ जनयुद्धमा नै कति हिँडेको, जातपात मान्नु हुँदैन भनेर हिँडेको हुनाले मेरो घरमा त्यस्तो हुँदैन।
मेरो बुवा आमाले स्वीकार्नुहुन्छ भनेर राजनीतिक परिवार।
भनेको सुषमा मल्लको परिवार राजनीतिक परिवार थियो,
अनि त्यसो भनेको हुनाले सुषमाले त्यसो भनिसकेपछि केटाले पनि हो त सुन्नुभयो आमा भनेर ऊ घर सल्लाह भएपछि ल त ल भनेर छोडिदिएको। र अस्ति भर्खरै यो घटना हुनुभन्दाखेरि एक महिना अगाडि मात्रै पनि सुषमा मल्ल र सुषमाको भाइ, सानो भाइ चाहिँ नवराजको घरमा गएका, दुवैजना बासबस नै गरी गएका। अनि फेरि आमाले नै के भन्नुभयो भने मैले अस्तिदेखि भन्दैछु तँलाई यो ठिक गरिरहेको छैनस्, बिहा हुनुभन्दा अगाडि कसरी तैँले ल्याइस् यो सुषमालाई, घरबाट लगिहाल, फर्काइदिइहाल भनेपछि भाइ चाहिँ नवराजकै बसेको, दिदी चाहिँ दिदीलाई पुर्याउन ऊ राति भेरीवारीपट्टि रुकुम चौरझारी पुर्याउन आएको, पुर्याएर नै आयो। भनेपछि दुवै परिवारलाई के राम्ररी थाहा छ भने यिनीहरूको बिचमा विवाह हुनुभन्दा पूर्वको अवस्था हो भन्ने भयो। तर भित्रभित्रै सुषमा मल्लका परिवार, सुषमा मल्लका आफन्त, त्यहाँका मानिसहरू, समाजका मानिसहरू भित्र चाहिँ यो सुनार र मल्लका बिचको विवाह चाहिँ कुनै हालतले पनि हुन दिनु हुँदैन, यसलाई ठिक पार्नुपर्छ भन्ने भित्रभित्रको योजना चाहिँ देखिन्छ।
उनको परिवार मात्र होइन समग्र समाज, समग्र वरिपर कसैलाई त्यो मन परेको थिएन, चित्त बुझेको थिएन।
समग्र वरपर आफन्त मन परेको चित्त बुझेको रहेन रहेछ।
यसमा जेठ 10 गते सुषमाले बोलाइन् भनेर युवा नवराज विक लगायतका युवाहरू गए लिनको लागि।
अनि अहिले साथ साथ
सुषमा विकको बीचमा केही षड्यन्त्र पनि हुन सक्थ्यो भन्ने कुरा पनि फाटोफुट्टा आइरहेछ।
अहिले त होइन,
त्यो कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ? उनले वास्तविक रूपमा बोलाएकी थिइन् कि अथवा बीचमा त्यसमा कुनै नियोजित प्लान अथवा योजना हुन सक्छ?
अहिले अवस्था आइपुग्दा त आज त उनीहरूको फोटो, उनीहरूको चाहिँ फेसबुकको कन्भर्सेसन होइन, वार्तालाप पनि सार्वजनिक भएको छ र त्यो वार्तालापका शब्दहरू र उनीहरूको त्यो जुन समयको दूरी हेर्दाखेरि अत्यन्तै अन्योन्याश्रित सम्बन्ध देखिन्छ। नवराज
सुषमा मल्ल र नवराजको साँचो प्रेम थियो यसमा, उनले साँचो मनले बोलाएकी थिइन्।
साँचो प्रेम देखिन्छ। अनि होइन, बोलाएको चाहिँ कुरा के रहेछ भने अहिले अब साथीभाइहरूको बिचमा गर्दा चाहिँ जब यिनीहरूको अब उमेर पुग्दै पुग्दै आयो, नवराज 21 पुग्यो, यिनी 18-19 लाग्न थालिन्, त्यस पछाडि चाहिँ परिवारमा दबाब बढ्न थाल्यो। अब यिनीहरू आउजाउ पनि बढिराखेको छ, यिनीहरूको उमेर पनि नजिक नजिक पुग्यो, अस्ति चाहिँ झगडै पनि भइसक्यो, अब दाजुभाइको बिचमा झगडा पनि भइसक्यो। त्यसो भएको हुनाले अब सुषमाको व्यवस्थापन गरेनौँ भने अब चाहिँ अप्ठ्यारो पर्छ भन्ने सायद लागेर त्यो परिवारलाई लागेर सुषमामा दबाब बढ्न थाल्यो। यो लकडाउनका बेलामा उनीहरूको कन्भर्सेसन, उनीहरूको मोबाइलको कुराकानी आदि इत्यादिले चाहिँ सुषमालाई टर्चर अथवा चाहिँ यातना महसुस भयो र उनले के भनिन् भने अब म चाँडोभन्दा चाँडो तिमीसँग विवाह गरेर हामी भाग्नुपर्छ, यदि हामी भागेनौँ भनेदेखि चाहिँ मेरो बिहा अन्त्य गरिदिन्छन्, म चाहिँ सहन सक्दिनँ अथवा भनिन् होला, केही भनिन् होला। त्यस पछाडि उसले के भन्यो भने आजै लिन आऊ, अहिले लिन आऊ भन्ने अवस्था भइसकेपछि अब मैले अहिले सुनेको साथीभाइहरूकोमा कहीँ गाई गुई
भनेको सुषमा मल्लको तुरुन्तै अन्तबिहा गरिदिने अवस्था देखिएको थियो, जसले गर्दा उनले बोलाइन् र नवराज विक साथीसहित लिएर गए।
अवस्था देख्यो। अब हो हो अनि नवराज त्यही त, त्यसमा अर्को प्रश्न आउँछ, नवराजले किन, जस्तो हिजो पनि जनार्दन शर्माको कुरा उठ्यो, किन लकडाउनका बेला 19 जना 18 जना लिएर जानु पर्यो त भन्दा पहिले एक्लै बजारमा भेट्दा त उसको दाजुले आफन्तले पनि त पिटेका छन् नि त। त्यसो भएको हुनाले के पर्छ के पर्छ साथी हो, म त यसरी जाँदैछु, सुषमालाई लिन जानु छ, ल हिँड जाउँ भनेर उनले लिएर आए। अब लिएर आइसकेपछि अहिलेको परिस्थिति हेर्दा चाहिँ त्यो नियोजित नै थियो कि प्रशासन पनि दुरुपयोग भयो कि भन्ने पनि देखिन्छ।
यसमा दुई थरी कुरा आएको छ नि होइन। कतिपयले के भने भन्दाखेरि हिजो संसदमै पनि एकजना मान्यले भन्नुभयो खोलामा भेरी नदीमा हाम फराले त्यसपछि मृत्यु भयो भन्ने कुरा पनि आयो। तर पीडित युवाहरू कति घाइते पनि हुनुहुन्छ, उहाँहरूले स्पष्ट के भन्नुभएको छ भन्दाखेरि त्यहाँ सयौंको सङ्ख्यामा गाउँलेहरू आए, कसैले लाठी लिएका थिए, कसैले बन्चरो लिएका थिए, कसैले ढुङ्गा लिएको थिए, ढुङ्गाले हाने, लाठीले हाने, हान्दा हान्दा अगाडि जाँदा जाँदा भेरी नदीसम्म लगियो, कहीँ जाने ठाउँ दिएन र त्यहाँ हाम फराल्नको लागि बाध्य बनाइयो र हाम फरालिसकेपछि नि आएर कुटी कुटी मारे भनेर जुन कुरा भने नि होइन, तपाईँले हेर्दा यसो सरसर्ती हेर्दा यसलाई बुझ्दाखेरि कुटी कुटी मारिएको अवस्था हो अथवा हाम फरालेर मरेको अवस्था हो?
होइन, हो हो होइन, यसमा त नदीमा हाम फालेको मान्छेलाई पुनः भेट्दाखेरि त घाइते त हुँदैन नि त, चोटपटक त हुँदैन होइन, काहीँ पनि हुँदैन। त्यसो भएको हुनाले अधिकांश मानिसहरू घाइते छन्। एक, नवराजको शरीरभरि नै चोटै चोट छ होइन, र तिनै बाँचेका मानिसहरूको बयानबाट पनि के प्रश्न हुन्छ भने नवराज त पानीमा पसेकै थिएन होइन, उसलाई त समातेर पहिलेदेखि नै कुटपिट गरे, सुरुमै उसलाई लडाए, ढुङ्गाले हाने, आँसीले हाने, खुट्टातिर हाने, ढाडमा हाने, सबैले हाने, म त बेहोस भइहालेँ, मलाई थाहा छैन भनेका छन्। यो विभत्स घटना हो। यो घटनालाई हामीले नरसंहारको रूपमा पनि लिन सक्छौँ, किनभने उनीहरूको नियोजित योजना रहेछ भन्ने कुरा थाहा हुन्छ, किनभने घटना साम्य भइसकेपछि प्रहरी आएको छ, भयो
एकजना पीडितले त भन्दै हुनुहुन्थ्यो प्रहरी पनि आएको थियो, प्रहरीले सिट्ठी बजाउने मात्र काम गर्यो, प्रहरीले केही हस्तक्षेप गरेको भए स्थिति कम हुन सक्थ्यो भन्ने कुरा पनि आयो।
पछि आयो, हो हो गए, त्यही त प्रहरी नै पनि काहीँ न काहीँ दुरुपयोग भएको छ, होइन? कि थाहा नपाए जस्तो भएर दुरुपयोग भएको छ, कि थाहा पाएर पनि नदेखे जस्तो थाहा नपाए जस्तो गरिदिएको छ। होइन भने लकडाउनको बेला मैले अहिले चाहिँ त्यो विवाह हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो होइन, विवाह गर्न गयो कि खेल्न गयो कि के गर्न गयो, 18 जनाको समूहको केटाहरू हिँड्दै गर्दाखेरि प्रहरीले बाटैमा पनि सोधपुछ गरेर उनीहरूलाई घर फर्काउने वा नियन्त्रणमा लिने, अहिलेको आदेश त त्यही छ नि त, त्यो गर्नु पर्थ्यो, तर त्यो गरेको देखिएन। एक दोस्रो कुरा, त्यो जुन बयानमै त्यो भाइले भनेको छ, बाँचेको भाइले भनेको छ कि हामी त सरासर जाँदै थियौँ, सुषमाको घर थाहा पनि थिएन, बाटोमा टक्क उभियौँ, रोकियौँ, रोकिसकेपछि सुषमाको घर त्यही रहेछ, भित्रबाट एकजना सुषमाको आमा भन्ने महिला निस्किनु भयो, हामीलाई तथानाम गाली गर्नुभयो, सुन्नै नसक्ने गरेको तथानाम जातीय गाली गर्नुभयो, डुम भन्नुभयो, तँलाई आज बाँच्ने दिन तेरो सिद्धिएछ, आजदेखि बाँच्दैनस् त भन्नुभयो। अनि हामी चुपचाप लागेर नाजवाब भएर सुषमालाई नलिकन गयौँ, घरबाट निस्केर हिँड्यौँ।
जुन 18 जना युवा गए सुषमा मल्लको घरसम्म उनीहरू पुगे।
पुगे।
घरमा पुगेर सुषमा मल्लको आमाले उनलाई गाली गरिन्, तल्लो शब्दमा गाली गरिन्।
हो,
गाली गरिसकेपछि ती युवाहरूले चाहिँ केही कुरा फर्काएको अथवा प्रतिकार गरेको अथवा उनीहरूले पनि अपशब्द बोलेको अवस्था छ कि छैन?
उसले भने छैन, पटक्कै छैन। उनीहरूको भनाइ के छ भने उनीहरू त्यस पछाडि के गरे भने कोही पनि बोलेनन्, उनले झम्टिन्, तिमीहरूको आजदेखि तिमीहरू अब बाँच्दैनौ, आज नबाँच्ने भयो, डुमको सन्तान आजदेखि नबाँच्ने भयो भन्नुभयो उहाँले गालीमै पनि।
उनीहरू चुपचाप लागेर फर्केको अवस्था हो।
त्यो गरिसकेपछि उनीहरू लुरु लुरु हिँडेर बाटै बाटो हिँडे, बाटै बाटो हिँडेर फर्केर तलतिर आउँदै गर्दा उनीहरूकै भनाइअनुसार एक ठाउँमा पानी खाने कुवा धारो जस्तो थियो, त्यहाँ पानी खायौँ। अनि हामी चाहिँ निराश भएर ढुङ्गामा बस्यौँ। तर ढुङ्गामा बसेर यसो उठेर फेरि हिँडौँ भन्दाखेरि त झन्डै 1-1.5 किलोमिटर तल आइसकेपछि चारैतिरबाट ढुङ्गा बुढा बर्सिन थाल्यो। मान्छेले हल्ला गरेर कुदेर आएर आक्रमण गरे। हामीले केही सोच्न पनि भ्याएनौँ, हामी भाग्न पनि सकेनौँ। हेर्दा चारैतिर मानिसहरू देखिए। यो दोष लगाउने कुरा होइन। त्यहाँबाट उनले चाहिँ सुषमा मल्लको आमा वा परिवारहरूले पहिले नै त्यो गाउँमा आउने, उनीहरू आउँदैछन् भन्ने हल्ला थाहा पाएको, त्यो थाहा पाइसकेपछि मानिसहरूलाई तयारी गरेर राखेको र त्यसमा खबर गरेको, खबर गरेपछि त्यो घरमा घटना नघटोस् भनेर बाटोमा गएर चारैतिरबाट घेरा हालेको देखिन्छ। र
सयौँ गाउँले आएर उनीहरूमाथि आक्रमण गरियो, मारियो भन्ने कुरा पनि छ। अब यसमा दोषी चाहिँ ती सयौँ गाउँलेहरू सबै नै हुन्छन् अथवा त्यसका योजनाकार मात्र हुन्छन् अथवा आक्रमण गर्ने जसले हान्यो नि, ढुङ्गाले हान्यो, हैँसाले हान्यो, लाठीले हान्यो, ती व्यक्तिहरू मात्र दोषी हुन्छन्?
होइन, यसो छ, यसलाई त कानुनले भोलि व्याख्या गर्ला, कानुनी प्रक्रियामा जाला। तर हाम्रो सामान्य कानुनको ज्ञानले के हुन्छ भने मुख्य दोषी सुषमा मल्लका परिवार होइन। सुषमा मल्लको परिवारले बोलाइसकेपछि वडाध्यक्षलाई टेलिफोन गरेको छ, वडाध्यक्ष आफै उपस्थित छन्। वडाध्यक्षसँग चाहिँ दोहोरो तेह्रो जिम्मेवारी हुने भएको हुनाले सबैभन्दा दोषी यहाँनिर वडाध्यक्ष पनि देखिन्छन्। उनीहरूलाई मार्ने सुनियोजित षड्यन्त्र रहेछ, मार्ने के, किनभने उनीहरूलाई 4 किलोमिटरसम्म खेदेको छ। घर फर्केका मानिसहरूलाई ढुङ्गा मुढा गरेर एकतर्फीबाट खेदिन्थ्यो होला नि त। ओइ त के गर्न आइरथिस्, किन आइरथिस्, सुषमाको घरमा आएको फटा भनेर ल तथानाम तल्लो स्तरको गाली गरेर भयो भने एकहोरो खेदिन्थ्यो होला नि त। तर चारैतिरबाट हातमा बन्चरो, आँसी, दाउरा, रड सबै घरेलु हातमा जे जे प्राप्त हुन्छ नभएकाहरूले ढुङ्गा लिएर लखेट्नुमा के देखिन्छ भने 18 जना मानिसलाई खेद्न केही नभए भने 36-40 जना त चाहियो। त्यो पनि युवाहरू छन्, खेलाडी युवाहरू छन्। भनेपछि उनीहरूलाई चारैतिरबाट घेरा हालेर अकस्मात आक्रमण गर्नु र लखेटी लखेटी आक्रमण गर्नु, पानीमा डुबेकोलाई पनि झिकेर ल्याएर कुट्नुले उनीहरूको नितान्त आएका जति जम्मैलाई मार्ने भन्ने योजना देखिन्छ।
भनेको 4 किलोमिटर गइसकेपछि मारियो होइन।
हो, मारियो। त्यसो भएको हुनाले त्यसमा के देखिन्छ दिनेशजी भने एउटा त घटना जातका आधारमा भयो होइन, जातीय भेदभाव भयो। दोस्रो कुरा चाहिँ उनीहरूले एकपक्षीय रूपमा आफ्नो कमजोरी स्वीकारेर हिँडिसकेको मानिसलाई लखेटेर मार्ने भने चाहिँ मार्ने नियोजित षड्यन्त्र देखियो। तेस्रो कुरा मारि नै हाले। अब चौथो यसबाट निस्केकोमा परिणाम चाहिँ के हो भन्दा सिङ्गो गाउँ र त्यहाँको जनप्रतिनिधि पनि संलग्नता भएको हुनाले चाहिँ गाउँै नबोल्ने अवस्था नै कहीँ हुन्छ त। एकछिनको मान्नु न, हामी बजारमा हिँड्दै गर्दा बानेश्वरमा उभिएको बेला एउटा कोही मान्छेलाई पिट्दै रहेछ भने नि हामी दौडेर जान्छौँ, ए ए रोक रोक, कसलाई पिट्दैछौ, किन पिट्दैछौ, यसरी मार्ने गरी पिट्नुहुन्छ भन्छौँ नि त हामी त। भने त्यहाँ त्यति भन्नेमा नि मान्छे नभेटिनु भनेको सेलेक्टेड मान्छेहरू जसलाई सूचना गरियो ती मानिसहरू गौडामा बसे, चारैतिर गौडामा बसेपछि यो बाटो झरेपछि यसरी कुट्ने, यसरी मार्ने भन्ने देखिएको हुनाले यो इतिहासमै अहिले मानव सभ्यताकै लागि र हाम्रो नेपाली संविधान, नेपाली कानुनको बर्खिलाप त हो नै, हाम्रो सभ्यताको पनि बर्खिलाप हुने गरी मानवता विरुद्धको जघन्य अपराध हो।
यसकारण जसले आक्रमण गरे, जो जो चाहिँ प्रत्यक्ष कुटपिटमै संलग्न भए हैन, जसले त्यो गेउडा घेरे र त्यहाँ सामाजिक जिम्मेवारी भएका जस्तो वडाध्यक्षसहित अरू पनि त कोही शिक्षक थियो होला, कोही वकिल थियो होला, कोही जिम्मेवार मान्छे थियो होला, ऊ मुख दर्शक भएर बस्यो। त्यसैले कोही मौन बस्दिएर, कोही आक्रामक भएर, कसैले आक्रमण गरिदिएर, कसैले उक्साएर जो जो संलग्न छन् अब अनुसन्धानको प्रक्रियाले पत्ता लगाउला।
हो,
पत्ता लगाइसकेपछि फौजदारी यो जुन अभियोग फौजदारी काण्डमा फौजदारी मुद्दामा जो जो संलग्न छन् भोलि चाहिँ हाम्रो प्रक्रियाले कानुनको विधिले जसलाई छुन्छ ती ती दोषी हुन्।
यो घटनामा मात्र होइन, यो घटनामा पनि ती मुखदर्शक व्यक्तिहरू पनि कति थिए होलान्, तिनीहरूले टुलु टुलु हेरे, एक शब्द पनि बोलेन, नमार भनेर भनेन अथवा छुट्याउन गएन।
हो, बोलेन
नेपाली समाजमा कतिपय यस्ता घटना देखिन्छ, बाटोमा एउटा व्यक्तिलाई कुटिरहेछ, चार पाँचजनाले कुटिरहेछ, तर धेरै व्यक्तिहरू रमिते भएर हेरिरह हुन्छ, छुट्याउन पनि जाँदैन, यो कुट्नु पनि गलत हो भनेर भन्दैन, हेर्दा हेर्दै कसैलाई मारिरह हुन्छ, एक शब्द बोल्दैन।
हो, रमित भएर बस्छन् भन्दैन।
त्यो खालको समाज, ती हेर्ने मुखदर्शक व्यक्तिहरू, ती रमिते व्यक्तिहरू, तिनीहरूलाई दोषीको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
यस्ता घटनामा मलाई चाहिँ लाग्छ समाज बनाउने हो भने, मुलुककोलाई सुशासनतर्फ लैजाने हो भने हाम्रो भनाइ नै छ नि त, मौन स्वीकृति लक्षणम। कुनै अपराध घटिराखेको छ, मान्छे त्यहाँ उपस्थित छ, तर उसले मलाई त्यो घटना म थिएँ तर थाहा छैन, म त्यसमा संलग्न होइन भन्छ भने त्यो पनि दोषी हो हैन। जहाँ कहीँ मान्छे मारिराखेको काटिराखेको छ, म त्यहाँ उपस्थित भएको छु तर मैले त काट्या होइन नि भनेर ऊ दोषबाट उम्किन पाउँदैन। त्यसैले अनुसन्धानको दायरामा ल्याएर दोषीको उसको हिस्सेदार कति हो, उसले आफैले हतियार बोक्नेको बेग्लै हुन्छ होला, ढुङ्गाले हान्नेको बेग्लै हुन्छ होला हैन, त्यस पछाडि दाउरो बोक्नेको बेग्लै हुन्छ होला, त्यस पछाडि पर बसेर ठोक ठोक भन्नेको बेग्लै कुरा हुन्छ होला।
समाजमा यस्ता धेरै घटनाहरू घट्छन्, कुनै व्यक्तिलाई कुनै ठाउँमा कुटी कुटी मारिन्छ, धेरै व्यक्तिहरू मुखदर्शक भएर हेर्ने गर्छन्, धेरै व्यक्तिहरू रमिते भएर हेर्ने गर्छन्, तर व्यक्ति मरिरहेछ, एक शब्द पनि बोल्दैनन्, तिनीहरू हेरिरहन्छन्, उनीहरूले मजा लिइरहन्छन्। अब नागरिकहरू पनि यस्तो कुरामा जो मुखदर्शक मात्र भएर हेर्छ, जो रमिते भएर मात्र हेर्छ, यस्तो घटना छुट्याउनेतिर लाग्दैन, एक शब्द बोल्दैन, ती व्यक्तिहरूलाई पनि दोषीको दायरामा ल्याउने कानुन चाहिँ आवश्यक छ होइन नेपालमा?
हैन। यो कस्तो रहेछ भने हामीले विकसित मुलुकहरू हेऱ्यौँ भने अस्ट्रेलिया, सिङ्गापुर, हङकङ, कोरिया, यी केही देशहरू त्यो छिट्टो विकास गरेका देशहरूलाई हेऱ्यौँ भने त्यहाँ के रहेछ भने जतिसुकै गाली गलोच गर्नुहोस् तर हात लाउनु भयो भने चाहिँ पहिलो दोषी तपाईँको हुँदो रहेछ। त्यो हाम्रो देशमा पनि के छ भने जबसम्म मान्छेलाई हात लगाउने आक्रमण गर्नेलाई दोषी ठानिँदैन तबसम्म मुलुकको सभ्यताको क्रम जाँदैन। त्यस कारण त्यस्तो एकदम कठोर कानुन पनि हामीले ल्याउनु। मैले अस्तिको दिन सिङ्गापुरको के अरे हङकङको संसदको हेरेँ, हङकङको संसदमा हेर्छु झगडा भएको छ, मारामार जस्तो देखिन्छ, हेर्दा कसैले कसैलाई हात लगाउँदैन। तर हामी पाकिस्तानको, भारतको, हाम्रो हेऱ्यौँ भने कुर्सी तोडफोड, हातपात, त्यो महिला होस् कि पुरुष होस् कि होइन, जसलाई पनि आक्रमण गरेको देखिन्छ।
कुर्सी नै तोडफोड गर्यो भने नि हिंसा त हो नि होइन, उसलाई कानुनी दायरामा ल्याउनु पर्ने त हो नि, तर यहाँ त केही गरिन्न नेपालमा होइन, संसदमै धेरै कुर्सी तोडफोड भएको छ।
हिंसात्मक होइन, पर्छ पर्छ ल्याएको छ, यहाँ गरिन्न, यहाँ गरिन्न, हो हो, त्यही त भन्दैछु। अनि त्यसैले गर्दा के रहेछ भने अस्ट्रेलियामा मैले हेरेँ, अस्ट्रेलियामा पनि झगडा पर्दो रहेछ, रेस्टुरेन्टतिर झगडा पर्छ, तर कसले पहिले हात लाउने भनेर हेर्दो रहेछ कि, आफू पहिले हात लाउँदैन। अब दुइटैले कसले पहिले हात लाउने भनेको त हात लाउने मान्छे भएन नि। हङकङमा पनि त्यही देखिन्छ, हङकङमा पनि जसले पहिले हात लायो त्यसलाई पहिले पुलिसले थुनिहाल्छ। त्यस्तै यहाँ पनि के छ भने अहिले हाम्रोमा हिंसालाई प्रोत्साहन दिने खालको हाम्रो संस्कृति विकास भयो। अझ रुकुम त तपाईँले झन् रुकुम जिल्लामा त हेर्ने हो भने किन मान्छे मुखदर्शक भए भन्दा हिजो द्वन्द्वकालमा कोही मानिसलाई दिउँसै 12 बजे लगेर चौतारामा रेटी रेटी दसैँ तिहारको खसी बोका जस्तो काटिरहँदाखेरि त्यहाँका मान्छे मुखदर्शकै बनेका हुन् नि त। त्यो बेला त्रासले मुखदर्शक भए। आज त्यही पार्टीका मान्छे शासन सत्तामा भएको हुनाले सायद मलाई लाग्छ आशले मुखदर्शक भइरहेछन्। हेऱ्यो
लोकतन्त्र आए पनि, प्रजातन्त्र आए पनि, गणतन्त्र आए पनि त्यो जनताको स्वतन्त्रता चाहिँ आएन होइन।
होइन, त्यो आएन आएन। जस्तो म भन्दैछु, धादिङको भीमबहादुर श्रेष्ठ हेडमास्टरलाई मार्दाखेरि दिउँसो 12 बजे लगेर माथि डाँडामा ठुलो ढुङ्गामा लगेर साइन्सको विद्यार्थीले चाहिँ पाको भ्यागुताको अपरेसन गरे जस्तो गरेर रेटी रेटी
हिजो त जनयुद्ध थियो नि, मान्छे त्रासमा बस्नु पर्थ्यो, आज त लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आइसकेको छ।
हो, त्यही होइन, मैले त्यही भएर दिनेछु म भन्दैछु
यो दिनमा पनि ती नागरिकहरू त्यस्तै गरी दबिएका, थिचिएका अथवा उनीहरू त्रासमा, डरमा बस्नुपर्ने अवस्था हो र भनेको।
होइन, मैले भने त मैले हिजो चाहिँ उनीहरू जम्मैले त्रासमा त्यो कुरा मुखदर्शक बने। आज त्यस्ता व्यक्ति पदमा पुगे, त्यस्ता व्यक्ति पावरमा पुगे, त्यस्ता व्यक्तिको पहुँच बढ्यो। अब फेरि अब केही प्राप्त हुन्छ कि अथवा आश र त्रास दुइटै जोडिएर पनि हामी यसका बारेमा बोल्यौँ भने हामीलाई पनि ठोक्छन् भनेर, अथवा हामी बोलेनौँ भने हामीलाई केही प्राप्त हुन्छ भनेर पनि मानिसहरू मुखदर्शक बसेको हुनसक्छ। र अर्को चाहिँ मानिस मार्नु, मर्नु, मारिनु चाहिँ अब संस्कृति पनि बन्यो होला 10-20 वर्षमा।
यही कुरा पश्चिमा मुलुकमा हुन्थ्यो, विकसित मुलुकमा हुन्थ्यो, कसैले हात छोडिहाल्यो।
अथवा एउटा कुर्सी नै छोड्यो भने पनि त्यो एउटा हिंसाको रूप लिन्छ, त्यसले त्यसलाई हिंसा मानिन्छ।
पहिलो कुरा त जत्रोसुकै घटना घटे पनि त्यहाँ राज्य 5 मिनटभित्रमा पुग्छ होइन, साइरन बज्छ, पुगिहाल्छ। अब यहाँ त रुकुमको घटनामा त पूर्व गृहमन्त्रीको जिल्ला हेर्नु है,
त्यो त देखिहाल्नुभयो मिडियामा पनि 3 दिनपछि 10 गते घटना भएको थियो, 13 गते मात्र यो घटनाले चाहिँ एउटा व्यापकता पायो। 11-12 गतेसम्म त यो घटना खासै सुनिएको पनि थिएन।
यो चाहिँ 10 गते घटना घट्यो, 12 गते सम्माननीय प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै हुनुहुन्थ्यो। अनि आज के विषयमा सम्बोधन गर्दै हुनुहुन्छ भनेर मनमनमा लाग्यो। म कानुन समितिको बैठकमा थिएँ, नेकपाका साथीहरू पनि सँगै हुनुहुन्थ्यो। मैले भने के विषयमा भने होला नि कि प्रधानमन्त्रीले बोल्ने केही विषय भन्नुभयो। पक्का पनि मलाई जाजरकोट रुकुमको घटना होला, प्रधानमन्त्रीलाई यसले दुख्यो होला, प्रधानमन्त्री यसबाट चाहिँ धेरै प्रभावित हुनुभयो होला, सायद केही सम्बोधन होला त्यहाँका रुवाबासी गरेर बसेका, बिलौना गाएर बसेका मानिसहरू, आँसुमा रगतमा डुबेका मानिसहरूलाई भने प्रधानमन्त्री बोल्ने बेलामा त केही पनि छैन। अब तपाईँ चाहिँ घर आएपछि त्यो दाल भात तरकारी खानुहोस्, घरको हाम्रो खाना मिठो छ, राम्रो छ, कोरोना भगाउने खालको छ भनेर ठट्टा मजाक गरेर बिताउनु भनेको राज्य गम्भीर छैन।
यस्तै घटना काठमाडौँमा भएको भए त्यो घटना 1 घन्टाभित्र त्यो घटनाले एकदमै व्यापकता पाउँथ्यो, हल्ली खल्ली त्यतिकै हुन्थ्यो, सबै निकायहरू एकदमै गम्भीर बन्थे।
हो
आज देशभर 761वटा सरकार छन्, प्रदेश सरकारहरू छ, स्थानीय सरकारहरू छ, देशभर सरकारै सरकार छन्।
छन्, हो
तर यो घटना आउनको लागि मात्र, बाहिर सार्वजनिक हुनको लागि मात्र पनि 3-4 दिन लाग्यो।
3-4 दिन लाग्यो।
यो
संसद अथवा संसद खुल्नु पर्यो। स्थानीय वडाध्यक्ष नै स्वयं उपस्थित भएका ठाउँमा मलाई त भन्छु अघि यहाँले को मुख्य दोषी भन्नुभयो, सबभन्दा दोषी त वडाध्यक्ष हुनुपर्छ। किनभने त्यो वडाका मानिसले मेरो जीवधनको रक्षा गरिदेऊ, मलाई सुशासन देऊ, म तिमीलाई कर तिर्छु र तिमीले मलाई बचाऊ भनेर नै मतदान गरेका हुन् नि त। त त्यो मानिस अभिभावक बन्न सकेन, त्यो मानिसले त्यो भिडलाई व्यवस्थापन गर्न सकेन, अथवा आफैले उक्सायो वा कसैले उक्साएर ल्याएका मानिसहरूलाई निस्तेज गर्न सकेन। त्यसैले जनप्रतिनिधि र प्रहरी प्रशासन जो छ ती साथीहरू निकम्मा साबित भए, उनीहरू अयोग्य साबित भए।
यति ठुलो आताताई बर्बर घटना भयो, यो मानव समुदायकै अत्यन्तै कलङ्कित घटना पनि हो।
परेर
तर यो जुन घटना भयो, घटना घटिसकेपछि राज्यको उपस्थिति चाहिँ यहाँले कसरी पाउनु भएको छ?
पहिलो राज्य वडाध्यक्ष, दोस्रो राज्य प्रहरी, तेस्रो राज्य त्यहाँका सांसद हैन, मेयर, उपमेयरहरू र त्यस पछाडि सङ्घीय सरकारको अथवा प्रदेश सरकारका हुन्। प्रदेश सरकार पनि यसमा उदासीन देखिएको छ, स्थानीय सरकार आफै संलग्न भएको छ, त्यहाँका जनप्रतिनिधि ढाकछोप गर्न खोज्दैछन्, सङ्घीय सरकार त्यही आधारमा आफू अल्मलिएको अवस्था र अल्मल्याउने गरी अझ भन्ने हो भने गृह मन्त्रालयले एउटा समिति बनाइराखेको छ। किन समिति बनाउनु पर्यो? समिति बनाउने हो भने त संसदले बनाउँछ।
आज हामी हेरौँ न, भारतकै कुनै एउटा प्रदेश सरकारमा प्रदेश अन्तर्गत चाहिँ यस्तो घटना घटेको भए पीडितलाई तुरुन्तै राहतको घोषणा गर्थ्यो, मुख्यमन्त्री स्वयं गएर भेट्न जान्थे, होइन, सरकारका मुख्य मानिस गएर सिधै भेट्थे।
रात
तर आज यति ठुलो घटना भएको छ, 3 जना व्यक्तिको मृत्यु, 3 जना व्यक्ति बेपत्ता भएको अवस्था छ, तर राज्यले तुरुन्त न राहतको घोषणा, न उनीहरूलाई तुरुन्तै कारबाहीको प्रत्याभूति, होइन, त्यस्तो अवस्था चाहिँ किन देखिन्न नेपालमा?
होइन, त्यहाँ त सुन्नु न, राज्यको सिधै सुन्नु, मलाई लागेको यदि चाहिँ त्यो ठाउँमा प्रधानमन्त्रीको ठाउँमा म भएको भए के गर्नु पर्थ्यो भनेर अस्तिको घटना हेर्ने भने प्रधानमन्त्रीले 12 गते सम्बोधन गर्दै गर्दा रुकुम चौरझारीमा घटेको घटना राज्यको ध्यान आकर्षण भएको छ, अत्यन्तै दुःखद घटना हो, म भर्सना गर्दछु र कुनै यो समुदायमा अहिले चाहिँ कुनै पनि उत्तेजनामा नआइकन समाजमा चाहिँ बस्न र कानुनी कारवाही गरिनेछ, दोषीलाई पक्राउ गर्नेछौँ भनेर प्रधानमन्त्रीले भनिदिएको भए पनि त पीडित क्षतिपूर्ति दिनेछौँ भनेर त्यहाँको संयन्त्रलाई निर्देशन गरिदिएको भए पनि हुन्थ्यो।
र पीडितलाई क्षतिपूर्ति दिनेछ आवश्यक
तर त्यो सबै कुरा केही पनि नगरी गृह मन्त्रालय सुटुक्क एकजना भनौँ फरक ढङ्गका अथवा त्यहाँ नियोजित ढङ्गले भन्छु अझ म बाँकेमा रहेको सिडिओलाई राति नै सरुवा गरेर ल्याएर अनि यहाँ ल्याएर नाटकीय ढङ्गले एउटा समिति बनाएर त्यसलाई ढाकछोप गर्ने प्रयत्न गर्दैछ सरकार।
भनेको
त्यो नै चाहिँ झन् ठुलो षड्यन्त्र भइराखेको छ। के हुन्छ भने कहिलेकाहीँ कानुनले पनि सम्बोधन गर्न सकेन भने, सरकारका संयन्त्रले त्यसलाई व्यवस्थापन गर्न सकेन भने समिति आयोगहरू बन्ने हो। त्यहाँ के भयो भने सिधै सिडिओलाई निर्देशन दिएर के घटना भएको हो तत्काल त्यो घटनाको सत्य तथ्य छानबिन गर्नु, कुनै राजनीतिक कर्मीहरूको कसैको पनि निर्देशनहरूलाई चाहिँ मान्ने काम छैन भनेर आदेश गरिदिएको भए पनि पुग्थ्यो। त्यही गृह मन्त्रालयको संयन्त्र काम नलागेर आज त्यहाँ अन्याय भएको छ, घटना घटेको छ, मानिसहरूको चाहिँ सामूहिक हत्या भएको छ। अब त्यही गृह मन्त्रालयको फेरि एउटा सानो पकेटमा मन परेका कर्मचारी राखेर समिति बनाउनुको अर्थ त ढाकछोप गर्नु नै हो। त्यसो भएर हामीले
गृह मन्त्रालयले जुन समिति बनायो यसले निष्पक्ष छानबिन गर्दैन भन्ने कुरा यहाँको।
त्यो त प्रमाणित भएको छ। निर्मला पन्तको केसमा त्यही भएको हो नि, गृह मन्त्रालयको कुनै संयन्त्र काम नलागेको हो नि त।
त्यस पछाडि हामीले संसदीय समिति माग्यौँ, संसदीय समिति गठन गर्नै मानेन। आजसम्म निर्मला पन्तको बलात्कार र हत्यारा पत्ता लागेको छैन। त्यसैले गृह मन्त्रालय
नेपालको प्रहरी प्रशासनमा राजनीतिकरण हाबी छ भन्ने कुरा यहाँको
नेपालको प्रहरी प्रशासनसँग चाहिँ मलाई यहाँ आज तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु, दक्षिण एसियामै उत्कृष्ट अनुसन्धान क्षमता भएको नेपाल प्रहरी हो। तर यो नेपाल प्रहरी चाहिँ राजनैतिक आस्थाका आधारमा वा राजनीतिक दबाव र प्रभावका आधारमा उसले आफ्नो विवेक गुमाउँछ र आफ्नो शक्तिको क्षमताको दुरुपयोग गर्छ, जसका कारणले गर्दा निर्मला पन्त जस्ता मानिसहरू र आज चाहिँ नवराज विकहरूको जस्ता मानिसहरू पनिको न्याय पाउनमा कठिनाइ छ, कठिनाइ छ, कठिनाइ छ।
त्यो समस्या नेपालमा छ होइन।
हत्याको छानबिन गर्न हत्यारालाई दियो भने मृतक दोषी ठहर्छ भन्छ होइन? दरबार हत्याकाण्ड दिपेन्द्र दोषी ठहरियो नि त। हत्याको छानबिन गर्न हत्यारालाई दियो भने मृतक दोषी ठहर्छ। प्रहरीको अनुपस्थिति र लापरवाहीका कारणले, वडाध्यक्षको उपस्थिति र लापरवाहीका कारणले त्यत्रो विभत्स घटना घटेको छ। अनि आज हामी गृह मन्त्रालयको एउटा सानो पकेट जसले निर्देशन गरेर त्यस्तो घटना भएको छ। निर्देशन गरेर भनेको अर्थ मैले आरोप लगाएको भने निर्देशन नगर्नु पनि त उल्टो निर्देशन गर्नु हो नि त। आज बजारमा चोरी भइराखेको छ, प्रहरी मैले प्रहरी जाऊ नभन्नु पनि त नजाऊ भन्नु हो नि त, नजाऊ भन्ने निर्देशन हो नि त। बजारमा घर आगलागी भइराखेको छ, दमकल स्ट्यान्ड बाई बसेको छ, त्यो दमकललाई जाऊ भन्नु नभन्नु पनि त नजाऊ भन्नु हो नि त। त्यसो भएको हुनाले समयमा प्रहरीलाई गएर त्यो भिडलाई तितरबितर पार्न र नियन्त्रणमा लिनका लागि निर्देशन नदिनु, तितरबितर गर्नु भनेको नगर्नु भनेको चाहिँ त्यो घटना घटाउनु भन्ने नै निर्देशनका रूपमा बुझिन्छ। त्यसैले गृह मन्त्रालय यसमा दोषी छ। अघि यहाँले भनेको जस्तो यी त भारतमा र नेपालमै त नभनौँ, तर युरोपियन मुलुकमा अथवा अमेरिका अरू अरू देशमा हो भनेदेखि गृहमन्त्रीले राजीनामा गर्थ्यो। यो घटनाप्रति म दुखी छु। भारतमा रेल दुर्घटना हुँदाखेरि रेल मन्त्रीले राजीनामा गर्छ।
विकसित मुलुकमा घटना घटेको भए अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था हुन्थ्यो र दिन्थे पनि, त्यति ठुलो घटना घटेको हो यो।
अहिले गृहमन्त्री खुरुक्क दिन्थे। हो, त्यति ठुलो हो नि यो त। यो त मात्रै के थियो भने फुटबल खेल्दै गर्दा, भलिबल खेल्दै गर्दा दुईटा समूहका बिचमा झगडा परेर 50 जना नै मर्न सक्छ। त्यति बेला चाहिँ झडप हुँदाखेरि यहाँ त झडप भएको छैन। ती अबोध युवाहरूलाई लखेटेर लगेर गाईबस्तुलाई खेदे जस्तो गरेर
भनेको राज्यको निकायको गैर जिम्मेवारीपनले पनि यो घटना घट्यो भन्ने कुरा, समयमा प्रहरी जति सचेत हुनु पर्थ्यो त्यो नभएको कारणले पनि भयो भन्ने,
यसमा त होइन। प्रहरी त हेर्नु न, प्रहरी दुईजना मान्छे तरकारी किन्न हिँडेका मान्छेलाई समातेर चाहिँ उठबस गराउँछ, घरमा पठाउँछ। 8 जना के अरे 18 जना युवाहरू हिँड्दै गर्दा अनि 300 मान्छे भिड लाग्दा प्रहरी नपुग्ने, थाहा नपाउने। त्यस कारण मैले त के भनेको छु भने यसमा कतै न कतै सरकारका संयन्त्रहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छ। त्यसो भएको हुनाले गृह मन्त्रालयको छानबिन समितिले काम गर्दैन। यो त कस्तो भने डाक्टरले शरीरको पोस्टमार्टम गर्छ, यो समितिले चाहिँ घटनाको पोस्टमार्टम गर्छ र ढाकछोप गर्छ, निर्मला पन्तको हत्याकाण्ड जस्तै गरी।
उनीहरूबाट निष्पक्ष छानबिन आउन सक्दैन भन्ने
हुँदैन, होइन, निष्पक्ष छानबिन गर्नका लागि बनाएकै होइन। यो घटनामा सिधै भन्दा समग्रमा भन्दा सरकार दोषी छ। समग्रमा त्यो स्थानीय पनि हो, वडाध्यक्ष भएपछि स्थानीय सरकार भयो, प्रहरी भएको हुनाले सङ्घीय सरकार पनि भयो, सरकार दोषी छ। सरकार दोषी हो भनेर जनताले गुनासो गरिरहँदा अब सरकारले आफै मातहतको समिति बनाउनुहुन्छ? हुँदैन। अब सरकारलाई के सजिलो हुन्छ होइन, सबै हामीले भनेको मात्रै नहोला, हामीले भनेका छौँ सर्वदलीय संसदीय छानबिन समिति बनाऊ। त्यसो भयो भने के हुन्छ भने यो छानबिन समितिले सबै प्रक्रिया आफै गर्छ भन्ने होइन, तर सरकारलाई पनि नियन्त्रण गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्टको कमिटी
भनेको यसको निष्पक्ष नतिजा आउनको लागि सर्वदलीय संसदीय स्वतन्त्र छानबिन समिति हुनु पर्यो भन्ने कुरा यहाँको।
संसदीय स्वतन्त्र छानबिन हो
जस दोषीले चाहिँ कारबाही पाउनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ होइन, र पीडितले क्षतिपूर्ति पनि पाउनुपर्छ, राहत पनि पाउनुपर्छ, त्यो राज्यले चाहिँ तुरुन्तै त्यो देखाओस्।
पाउनुपर्छ, हो क्षतिपूर्ति न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनुपर्छ भनेपछि त्यहीभित्र धेरै कुराहरू हुन्छ।
जस राज्यले तुरुन्तै यहाँले भने जस्तो समिति गठन गरोस्, दोषीले कारबाही पाउन्, पीडितलाई चाहिँ क्षतिपूर्ति होस्, न्याय होस् होइन, न्याय चाहिँ मर्नु हुँदैन।
त्यो निष्कर्ष त्यही हो।
सार्वजनिक सुनवाई।
मिनबहादुर विश्वकर्माज्यू, नेपालमा दलित समुदाय अत्यन्तै हेपिएका छन्, एकदमै पीडित भएका छन्। सयौं वर्षदेखि उनीहरूलाई चाहिँ पीडामा राखियो, उनीहरूलाई हेपियो, जातकै आधारमा मानिसलाई नै छुत अछुत भनेर भनियो। उनीहरूले एकदमै ठुलो अन्याय सहँदै आइरहेको अवस्था छ। राणा शासनपछि नेपालमा प्रजातन्त्र आयो, पञ्चायती शासन आयो, फेरि प्रजातन्त्र आयो, फेरि लोकतन्त्र आयो, फेरि गणतन्त्र आयो। दलितमा परिवर्तन आयो कि आएन दलित समुदायमा?
एकदम ठिक कुरा। यसबारेमा चाहिँ भर्खरै म एउटा सामाजिक सञ्जालमा पढेको थिएँ। हिन्दुस्तान भारतका चर्चित अभिनेता नाना पाटेकरले एउटा भनाइ डायलग बोलेका रहेछन् होइन, एक भाइरस ने सबको अछुत बना दिया, एक भाइरस ने सबको अछुत बना दिया, जरा सोचो ओ समुदाय जो हजारौं वर्ष से अछुत बना होगा।
बना रहा होगा, हैन? आज एउटा कोरोना भाइरसले संसार अछुत बनाइदिएको छ, होइन त? तपाईँ र म बिचमा छुन, अहिले हामी टाढा बसौँ भनिराखेका छौँ। हर मान्छेसँग हात मिलाउन मिलेको छैन। पसलमा पैसो लिएर जाँदा उसले पैसोमा, अब यसलाई सुनपानी नै भन्नुहोस् अथवा चोखो पानी नै भन्नुहोस्, उसले चाहिँ स्प्रे गरेर सेनिटाइज गरेर मात्रै समात्छ। हात मिलाउन पाइएको छैन। हामीलाई कत्रो पीडा छ। घर परिवार प्रेमी प्रेमिकाका बिचमा भेटघाट हुँदैन, बाबुआमाका बिचमा अङ्कमाल हुँदैन, छोराछोरीका बिचमा अङ्कमाल हुँदैन। यो 60-65 दिनमा त हामीलाई यस्तो भएको छ भने 60-65 100 वर्ष अथवा 60-65 वर्ष कसरी यो समुदाय बसेको होला, परिकल्पना गरौँ। मैले हिजो संसदमा यो कुरा बोलेको थिएँ, त्यो एकदमै गम्भीर कुरा हो। यति बेला त कम्तीमा मनन होला भन्ने लाग्छ। त्यसैले अहिले नेपालको अवस्था हेर्नुहुन्छ भने चाहिँ केही साथीहरूले के भन्नुभयो भने यो राणा शासन भएका कारणले जातीय भेदभाव र छुवाछुत भयो, राणा शासन हटेपछि हुन्छ भनेर कङ्ग्रेसको 7 सालको क्रान्तिमा लाग्यो। बिस्तारै फेरि त्यो जात फर्केर आयो, होइन अब चाहिँ बहुदल आयो भने पञ्चायती व्यवस्था व्याप्त भएपछि बहुदल आयो भने हुन्छ भन्यो। बहुदल आइसकेपछि फेरि बहुदलमा सबै साथीहरू लागे, फेरि बहुदलीय व्यवस्था आयो, ताजा हुन्जेल केही पनि भएन, ठिकठाकै भयो। फेरि बिस्तारै त्यसले चाहिँ शासन सत्ता जमाउँदै गएपछि तीभित्र विभेद भयो। होइन बहुदलीय व्यवस्थामा संसदीय व्यवस्थामा भेदभाव हुँदो रहेछ, अब त गणतन्त्र ल्याउनुपर्छ भन्यो। ल गणतन्त्र आएपछि ठिक हुन्छ भन्यो, होइन होइन सङ्घीयता आएपछि ठिक हुन्छ, होइन धर्मनिरपेक्षता आएपछि ठिक हुन्छ। बहस गऱ्यौँ हामीले, सबै विश्वका राम्रा गुण भएका जति सबैलाई मिलाएर ऊँट जस्तो संविधान बनायौँ। यो ऊँट जस्तो संविधान बनाइसकेपछि आज त स्थिति त झन् जर्जर अवस्था बन्यो। हामीले बारम्बार यो विभेदको, यो अप्ठ्यारोको, यो अन्यायको, यो विसङ्गतिको दोष कसलाई लगायौँ त भन्दा पद्धतिलाई लगायौँ के। राणा पद्धति, राणा रिजिम, डेमोक्रेटिक रिजिम, होइन रोयल रिजिम, अनि आएर रिपब्लिकन रिजिम, पद्धतिलाई दोष लगायौँ। तर हामीले प्रक्रिया र प्रवृत्तिका बारेमा कहिले पनि सोचेनौँ। आज रुकुमको घटना मैले उदाहरण मात्रै दिन खोजेको, त्यहाँका मान्छेले सबभन्दा राम्रो पद्धति ल्याउनका लागि 511 जना दलित त रुकुमका मरेका छन्।
व्यवस्था परिवर्तन गर्दैमा, ऐन कानुन नियम र संविधान परिवर्तन गर्दैमा यो हेपिएको समुदाय जुन दलित समुदाय छ उनीहरूमाथि चाहिँ परिवर्तन भएको अवस्था देखिएन।
पद्धति होइन, पद्धतिलाई सञ्चालन गर्ने प्रक्रिया हुन्छ र प्रक्रिया अवलम्बन गर्ने प्रवृत्ति हुन्छ।
अहिले मुलुकभर 14% हाराहारीमा दलित समुदाय छ। दलित समुदायको आर्थिक अवस्थाको कुरा गर्दा ती 14%को अवस्था चाहिँ कस्तो छ?
तथ्याङ्कले के भन्छ भने नेपालमा अहिले 18 झऱ्यो भनेको छ, तर 19 हुँदाको तथ्याङ्क हो यो। 19% नेपाल चाहिँ बिलो the poverty line भन्यो। 19%लाई चाहिँ यी को हुन् भनेर फेरि त्यसलाई चाहिँ सोसियो एथनिक रिसर्च भन्छ, होइन, सामाजिक जातीय दृष्टिकोणबाट फेरि खोजियो, होइन, खोज्दै जाँदा जस्तो अहिले हामी त कोरोना त खोजेका छैनौँ, कोरोनामा कति मुस्लिम मरे हिन्दू मरे भनेको छैन नि, त्यस्तै गरिब 19% को हुन् भनेर हेर्दाखेरि 78% चाहिँ they belong to Dalit community. ती 19% गरिबमा मध्येलाई 100 मान्दा 78% गरिब चाहिँ दलित छन्।
त्यति विकराल अवस्था छ।
त्यति विकराल। अब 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 अब
नेपालभर आज 19% सबभन्दा गरिब छन्, त्यो मध्ये दलित समुदाय 14% छ।
त्यसो छ,
तर 100%, 19%लाई 100% आधार मान्ने हो भने त्यसको पनि झन्डै 4 भाग 78% चाहिँ दलितहरू नै पर्छन्।
खोजी गर्दै जाँदा चाहिँ त्यो चाहिँ दलित छन्, दलित छन्, दलित छन्।
आज कति प्रतिशत दलितसँग चाहिँ भूमि छैन?
होइन, मैले भनिहाल्दा तराईमा अहिले मुस्किलले 77% 13% मान्छेसँग मात्रै भूमि छ तराईमा। पहाडमा जाँदाखेरि पहाडका मानिसहरूसँग 47% भूमि छ, बाँकी 53%सँग भूमि छैन। सुकुम्बासी आयोग भन्छ, एउटा पनि दलित सदस्य छैन, त्यो समुदायको सदस्य नै छैन। के गरिन्छ त भन्दा जमिन बाँड्दाखेरि त देखिहाल्नु भएको छ, अब विष्णु पौडेलजीहरू जस्ता मान्छे सुकुम्बासीको जमिन लिन्छन्, होइन, घर बनाउँछन्, तर दलितलाई जमिन बाँडिँदैन। त्यस कारण के रहेछ मैले बुझेको चाहिँ भने राज्य संयन्त्रमा जबसम्म त्यो समुदायको प्रतिनिधित्व र पहुँच हुँदैन तबसम्म कानुन पनि कार्यान्वयन हुँदैन। कानुन चाहिँ भित्तामा राखेको शिवजीको फोटो जस्तो हुँदो रहेछ। महादेवसँग अपार क्षमता छ, तर भित्तामा फोटोमा सीमित छ। त्यो भक्तले वा पण्डितले चाहिँ त्यो कार्यान्वयन गरिदिँदैन।
अति डरलाग्दो अवस्था रहेछ। आज पनि तराईको 87% दलितहरूसँग भूमि छैन, जग्गा छैन।
छैन, छैन।
हिमाल र पहाडको कुरा गर्दा 53% दलितहरूसँग जग्गा जमिन छैन।
53% जमिन जमिन छैन, छैन, छैन
योभन्दा अगाडि धेरै भूमि सुधार आयोगहरू बने तर दलितले जग्गा पाएन, होइन?
भने आजसम्म कुनै पनि भूमि सुधार आयोग वा सुकुम्बासी समस्या समाधान आयोगमा दलितको प्रतिनिधित्व भएको पनि छैन र उनीहरूले त्यो मुद्दा त्यहाँ उठाउन नि सकेका
यही लकडाउनकै बिचमा पनि यहाँलाई थाहा छ होइन, सरकारले चाहिँ सुकुम्बासी समस्या समाधान आयोग गठन गर्यो।
गरेर आयोग बनायो
अब यो आयोगले यो दलितको समस्या समाधान गर्ला कि नगर्ला?
गर्दैन। ए मलाई विश्वास छैन। किन गर्दैन भने संविधानको धारा 40 को उपधारा 3 मा होइन दलित भूमिहीन दलितलाई जीविको उपार्जन गर्न पुग्ने गरी भूमिको व्यवस्था गरिनेछ भनेर मौलिक हकमा राखेका छौँ। तर त्यो मौलिक हकमा राख्दै गर्दा अहिले नेपालका त्यो बारेमा भूमि सम्बन्धी कानुनमा काहीँ पनि दलित समुदायलाई सम्बोधनै गरेका छैन, होइन? त्यसमा के भनिएको छ भने भूमिविहीन अथवा भूमि नभएका नागरिकहरू भनेर भने उहाँहरूले के गर्ने भन्नुभयो त आफ्नो पहुँच, आफ्नो पार्टी, आफ्नो जाति, आफ्नो क्षेत्रमा बढी केन्द्रित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ। यो समुदायको मुद्दाको सुनवाई कम हुन्छ। त्यसो भएर यसबाट पनि आशा गर्ने ठाउँ छैन।
नेपालको राजनैतिक दलको कुरा गर्दा अथवा केन्द्रीय सरकारको कुरा गर्दा समावेशी समानुपातिकलाई त्यहाँ खिल्ली उडाइएको पाइन्छ। एकजना दलित नेताहरू पनि उच्च तहमा पुगेको अवस्था छैन।
एकदम
आज पनि एकजना दलित नेता यो देशको न प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका प्रमुखहरू भएको सम्भवतः छैन नेपालमा।
होइन, प्रधान छैन।
यो अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यसलाई यसो छ, म चाहिँ यसैको अभियानकर्ता भएको हुनाले म निराश पनि छैन। विगतको समयमा भन्दा मैले स्कुल पढ्दा भन्दा कलेज पढ्दा केही फरक पाएँ, कलेज पढाइसकेर पहिले कलेज पढाउँदा धेरै फरक पाएँ, कलेज पढाएर राजीनामा गरेर राजनीतिमा लागिसकेपछि पनि धेरै फरक पाएँ र मेरै हातले मेरै कलम, मैले चलाएको कलमले धेरै व्यवस्थाहरूको सुधारका लागि ऐनहरू बनाएँ, संविधानमा लेखेँ। त्यसो भएको हुनाले म आशावादी छु र अहिलेको यो परिवर्तनको गति ढिलो भएकोमा म असन्तुष्ट छु। यो सरकार यो मुद्दालाई गम्भीर रूपमा लिन नचाहने, नजान्ने, नमान्ने भएको कारणले गर्दाखेरि ऐनहरू 2 वर्षभित्र बन्नुपर्ने बनेन।
अहिले स्थानीय निकायमा हरेक ओडामा एक एकजना ओडा सदस्य दलित समुदायको राखेको छ। एक हिसाबमा समावेशी समानुपातिकता चाहिँ कायम गर्न खोजिएको देखिन्छ। त्यो राखिसके पश्चात अहिले कार्यान्वयनमा पनि आयो र दलित समुदायमा जनचेतनाको अवस्थामा चाहिँ परिवर्तन भएको छ कि छैन?
हिजो पँधेरामा विभेद हुन्थ्यो, हिजो स्कुलमा विभेद हुन्थ्यो, होइन, हिजो मन्दिरमा विभेद हुन्थ्यो, को माथि हुन्थ्यो त भन्दा स्थानीय दलित महिलामाथि हुन्थ्यो। तर आज हिजो पँधेरामा ओइ कमिनी पानी नछु भनेको, ओइ दमिनी परबस भनेका मान्छेलाई आज नमस्कार भन्नु परेको छ नि त जनप्रतिनिधि भएर, होइन, सदस्यज्यू नमस्कार भन्नु पऱ्यो।
यसले परिवर्तन ल्याएको छ, यस्ता कुराहरू हुनुपर्छ जे होस्, होइन?
परिवर्तन चाहिँ मलाई लागेको होइन, सुधार माथिबाट हुनुपर्दो रहेछ, विकास तलबाट गर्नुपर्दो रहेछ।
कतिपय व्यक्तिहरूले भन्नुभएको छ, एकजना गायक शिव परियारले पनि भन्नुभएको थियो, यो दलित भन्ने हामी एकदमै अपहेलित भयौँ यो शब्दको कारण, यो दलित भन्ने शब्द नराखौँ, बरु सकभर राम्रो शब्द राखौँ, दलित समुदाय राख्नु हुँदैन भन्ने कुरा पनि गर्नुभएको छ, होइन? यस्तो कुरामा परिवर्तन गर्नुपर्छ कि पर्दैन, यहाँलाई कस्तो लाग्छ?
होइन, अहिले यस्तो छ, हामी चाहिँ नामले परिवर्तन होइन कि अवस्था परिवर्तन गर्नुपर्छ। आज शिव परियारजीको नाम लिनुभयो, एकदमै सलाम गर्छु, मेरो एउटा गीत पनि गाइदिनु भएको छ उहाँले। दलित भनेको जात होइन, अवस्था हो। तर त्यो अवस्था बदलिसकेपछि होइन, अब भोलिको दिनमा शिक्षित एमए पास गरेको छ, जागिर खाएको छ, घर बनाएको छ, छोराछोरी राम्ररी पढाएको छ भनेपछि अब अर्को समाजले पनि उसलाई हेप्दैन। ऊ चन्दा दिन सक्ने भए त हेप्दै हेप्दैन नि। आज रुकुमको भनौँ न त्यो नवराज विकको चाहिँ बाउ लाउरे भइदिएको भए, ब्रिटिस लाउरे भइदिएको भए होइन, अथवा त्यो मेयर भइदिएको भए, उपमेयर भइदिएको भए, स्कुलको हेडमास्टर भएको भए यो विभेद हुन्थ्यो। शिव परियारजीकै प्रश्न मार्फत र तपाईँ मार्फत के भन्छु भने गायन क्षेत्रमा शिव परियार, क्रिकेटमा सोनपाल कामी लेखेको छ नि त, दलित भन्दा नि हेपिएको जात हो नि त कामी, होइन? कामी लेखेको छ, चर्चितै भएको छ सोनपाल कामी, हान्छ दामी भन्छन् होइन, चलेको छ, संसार थर्काएको छ। त्यसले गर्दा के रहेछ भने दलित समुदायको अवस्था बदलौँ, नाम आफै बदलिन्छ।
मीनबहादुर विश्वकर्मा यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा रुकुमको सोतीमा भएको एउटा बर्बर र आताताई घटनाको विषयमा कार्यक्रममा छलफल गर्यौं। यस घटनाका दोषीहरूलाई तुरन्त कारबाही हुनुपर्दछ, पीडितले न्याय पाउनु पर्दछ। अब आगामी दिनमा यस्ता घटनाहरू नहोस् भन्ने अपेक्षा राख्दै साथसाथै नेपालमा दलितहरू वर्षौंदेखि उत्पीडनमा पर्दै आउनु भएको छ, उहाँहरूको अवस्थामा सुधार हुनुपर्दछ, उहाँहरूलाई न्याय दिनुपर्दछ भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रमबाट म दिनेस सुबेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।